चिनियाँ राष्ट्रपति सी जिनपिङको स्वागतका लागि रातारात सजाएर चिटिक्क पारिएको काठमाडौँ पाहुना फर्किए लगतै पुरानै अवस्थामा देखिन थालेको छ। नेपाली समाजमा चल्तीको टुक्का छ, लागेको बानी कहिल्यै नजाने हो। काठमाडौँको हविगत त्यस्तै छ। पाहुनाको स्वागतका लागि काठमाडौँका मुख्य सडक किनार लिपपोत र रङ्गरोगन गरियो र टालटुल पारियो। गमलामा फूल पनि राखियो। तीनकुने स्थित खाली जग्गामा रातारात हरित पार्क बनाइयो। चिनिया शैलीमा भक्की भकाउ पारियो। तर पाहुना फर्किए लगतै हराभरा तीनकुने मुर्झाउन थालेको छ। योजना अनुसार काम भएको भए वर्षौं पहिले तीनकुनेमा गजबको पार्क बन्ने थियो। 2048 सालमा जननेता मदन भण्डारीले नै सुन्दर पार्कको परिकल्पना गरेका थिए। तर ती सबै योजना नेताका भाषण र महानगरपालिकाका कागजमा सीमित भयो। तीनकुने कहिले ड्राइभिङ सिक्ने थलो बन्छ, कहिले खेल मैदान, कहिले झाडीमा परिणत हुन्छ। जब जब विदेशी पाहुना आउँछन् तब तब भक्की भकाउ हुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदा जस्ता पाताले बारियो, बिमस्टेक सम्मेलनमा फ्लेक्स बोर्ड राखेर ढाकियो अनि अहिले चिनिया राष्ट्रपति आउँदा रातारात हरित पार्क बनाइयो र जसोतसो लास ढाकियो। मुआब्जा विवादको उल्झनले सधैँ यसरी हुने अस्थायी तामझामको ओझेलमा परेको छ महानगरको बुद्ध पार्क बनाउने योजना।
अब विदेश आउँदा सजिने, अब त्यो त्यही त हो नि। पहिला नि अब यो मोदी आउँदा नि ट्रस हालेर सजाइयो। यस्तो विदेश आउँदा यहाँ स्वागत हुने रहेछ राम्रो, भिआइपी आउँदाखेरि। अब नेपालीहरू पनि त्यही त।
यता लाखौं रुपैयाँ खर्चेर बनाइएको हरित पार्क स्थायी नै रहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। तत्कालका लागि पार्कको सुरक्षाका लागि सशक्त प्रहरी खटाइएको छ। तीनकुने पार्कको लागि भनेर महानगरले करिब 2 करोड बजेट छुट्याएको छ। तिहार लगातै जग्गाधनीसँग छलफल गरेर मुआब्जा वितरण गर्ने तयारी महानगरको छ।
अहिले चाहिँ जुन चाहिँ यो तीनकुने पार्क अस्थायी होइन, अहिले बनाएको चाहिँ स्थायी प्रकृतिको नै हो। त्यो पार्कको लागि पनि हामीले बजेट करिब करिब 2 करोड रुपियाँ हामीले छुट्याएको छौँ। अब चाहिँ अहिले चाहिँ तत्कालै चाहिँ यो चाहिँ के भन्दा हरियाली, चारैतिरबाट हरियाली देखोस् भनेर चाहिँ यो अहिले हामीले किन मुआवजा पनि दिन सकेका छैन, त्यो भएर चाहिँ हामीले चाहिँ अहिले महानगरपालिकाको महानगरकै जिम्मेवारीमा चाहिँ त्यो निर्माण चाहिँ गरेको।
वातावरणीय स्वास्थ्य र सुन्दरताका दृष्टिकोणले होर्डिङ बोर्डहरू निकालिए पनि सडक किनारमा सजाइएका फूलहरूलाई जोगाए झनै सुन्दरता देखिन्थ्यो। तर त्यसतर्फ काठमाडौँ महानगर लगायत अन्य सम्बन्धित निकायको ध्यान जान सकेको छैन। न यात्रुको आनीबानी सुध्रियो, सडक किनारका बिरुवाको मुन्टा निमोट्ने, तोड्ने, बिगार्ने, जताभावी फोहोर फाल्ने प्रविधि सुधार हुन सके सहरको सुन्दरता टिकाउ हुने थियो कि? सुन्दरता जोगाउन प्रहरी परिचालन गरेर हुँदैन, प्रविधि सुधार गर्नु जरुरी छ। क्यामेरामा सञ्जय घिमिरे र दिनेश पराजुलीका साथमा लीलामाया ठटाल, काठमाडौँ।